Hello viewers, welcome back. शिक्षक सेवा निम्न माध्यमिक तह तयारी क्लासमा तपाईहरूलाई स्वागत छ। र आज हामी पढ्नेछौँ हैन सुचना तथा सञ्चार प्रविधि र कम्प्युटर सम्बन्धी प्रश्न उत्तरहरू हैन, विगतमा सोधिएको र एकदम महत्त्वपूर्ण प्रश्नहरू हेर्नेछौँ। साथै यस सम्बन्धी रिलेटेड प्रश्न रिलेटेड थ्योरी पनि हेर्नेछौँ। र च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, Which of the following is considered as the brain of computer system? Option A मा रहेको छ CPU, option B ALU, option C control unit र अप्सन D memory. र यसको सही उत्तर रहेको छ अप्सन ए CPU। र यो यसको फुल फर्म हुन्छ हैन, CPU को फुल फर्म हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट र ALU को फुल फर्म हुन्छ अर्थमेटिक लजिक युनिट। र यो प्रश्न नम्बर 1 रिलेटेड थ्योरी हो भने अब अर्को हेर्नेछौँ हामी। र यो सबै कहाँ हुन्छ त? ALU, CPU, control unit हैन, मेमोरी सबै कहाँ हुन्छ त? मदरबोर्डमा जोडिएको हुन्छ हैन, मदरबोर्डमा इन्स्टल भएको हुन्छ है। र प्रश्न नम्बर 2 मा रहेको छ, नोटप्याडमा बनाइएको डकुमेन्टको एक्सटेन्सन, यो खाली ठाउँ दिएको छ, डट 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 हुन्छ। Option A .txt, option B .xls, option C .ppt र अप्सन डी .bmp। सही उत्तर रहेको छ अप्सन ए .txt। यो नोटप्याडको एक्सटेन्सन हो भने .xlx एक्सेलको हो र .ppt power पोइन्टको हो भने .bmp bitmap इमेजको हो। र यस सम्बन्धी थ्योरी हेर्नु पर्दाखेरि extension of the following software हैन, एक्सटेन्सन र यहाँ सफ्टवेयर छ। .txt नोटप्याडको हुन्छ, .sxls 2003 हैन एक्सेलको हुन्छ, 2003 वा पहिले योभन्दा पहिलाको, र लेटेस्ट भर्सन हैन 2007, 10 र 16 र लेटेस्ट भर्सनमा .xlsx हुन्छ। त्यस्तै गरी एमएस वर्डको एक्सटेन्सन के हुन्छ त? .doc 2003 वा त्योभन्दा पहिलाकोमा हुन्छ भने लेटेस्ट र 2007 वा 10, 16 लेटेस्टमा के हुन्छ भने .docx हुन्छ। त्यस्तै पावर पोइन्टको एक्सटेन्सन .ppt यो 2003 वा त्योभन्दा पहिलाको भर्सनहरूमा हुन्छ भने .pptx 2007 वा लेटेस्टमा हुन्छ। र अब लागौँ हैन प्रश्न नम्बर 3 तिर। प्रश्न नम्बर 3 मा रहेको छ, वेबिनारको अर्थ के हो? वेबिनारको अर्थ के हो? सभा हलमा गरिने सेमिनार, इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, अप्सन सी वेबमा सहभागी हुने कार्य र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार भनेको वेबिनार हो। यो धेरैचोटि सोधिएको प्रश्न हो हैन यो सबै। र प्रश्न नम्बर 4 मा रहेको छ, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? Option A printer, speaker, option B र option C scanner, option D screen. यसको सही उत्तर रहेको छ option C scanner. Scanner चाहिँ इनपुट डिभाइस हो, आउटपुट डिभाइस होइन। त्यस्तै गरी इन्टरनेट प्रश्न नम्बर 5 मा रहेको छ, इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन ए बेलायत, अप्सन बी रुस, अप्सन सी अमेरिका र अप्सन डी चीन। सही उत्तर रहेको छ अप्सन सी अमेरिका। र यो सम्बन्धी थ्योरी होइन, कम्प्युटरबाट सोधिने होइन, इन्टरनेटबाट थ्योरी हेरौँ। एकैछिन यो थ्योरीहरू हेर्नु पर्न भन्दा पहिला यो। त्यस्तै गरी प्रश्न नम्बर 5 होइन 6 मा रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा सर्वप्रथम कम्प्युटरको कहिले भित्रिएको थियो हैन? नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? कम्प्युटरको हैन, कम्प्युटर कहिले भित्रिएको थियो?
यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2028 साल। र यो प्रश्न नम्बर त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो? यो भर्खरको माध्यमिक तहको परीक्षामा सोधिएको क्वेसन हो हैन। यो यसको सही उत्तर रहेको छ सन् 1994मा। र 1994 र यो रिलेटेड थ्योरी हामी हेर्नेछौँ। र अब थ्योरी प्रश्न नम्बर 6 को थ्योरी हेर्नेछौँ हैन। विक्रम सम्वत हैन, प्रश्न नम्बर 6 को थ्योरीमा रहेको छ, विक्रम सम्वत 2028 सालमा दोस्रो पुस्ताको computer IBM international business machine 1401 भित्राइएपछि नेपालमा कम्प्युटरको सुरुवात भएको हो हैन। आइबिएम पहिलो कम्प्युटर कुन भित्राएको थियो नेपालमा 2028 सालमा? आइबिएम 1401। र नेपाल सरकारले विक्रम सम्वत 2028 सालको जनगणना गर्नको लागि यो कम्प्युटर झिकिएको थियो हैन। जनगणनाको लागि आइबिएम 1401 कम्प्युटर ल्याएको थियो, जुन कम्प्युटरको भाडा प्रति महिना नेहरू 1 लाख हैन, नेपाली रुपियाँ 1,25,000 तिर्नु पर्दथ्यो। त्यस बेला नेपालको जनसङ्ख्या 1,12,50,000 गणना गर्न यस कम्प्युटरलाई 1 वर्ष 7 महिना 15 दिन लागेको थियो। र विक्रम सम्वत 2028 भन्दा अगाडि अर्थात् विक्रम सम्वत 2018 को गणना गर्न फ्यासिट नामक क्यालकुलेटिङ डिभाइस, फ्यासिट हैन, 2018 सालको गणना गर्नको लागि फ्यासिट नामक क्यालकुलेटिङ डिभाइस जनसङ्ख्या गणना गर्दा झन्डै 6 वर्ष 6 महिना लागेको थियो हैन। र त्यस्तै गरी एकैछिन धेरै नै भागिहाल्यो, 6 महिना लागेको थियो। र प्रश्न नम्बर 7 को थ्योरी रहेको छ, इन्टरनेटको सुरुवात सर्वप्रथम अमेरिकामा सन् 1960 को दशकमा कम्प्युटर नेटवर्कको माध्यमबाट प्राकृतिक वा मानव सिर्जित प्रकोपको अवस्थामा द्रुत सन्देश आदान प्रदान गर्ने संयन्त्रको विकास गर्न त्यहाँको सुरक्षा निकाय DARPA defense advance research project एजेन्सीले गरेको प्रयास advance research project agency network ARPANET हैन, यसको फुल फर्म पनि सोध्न सक्छ, बाट भएको पाइन्छ। र यो आर्पानेट सञ्जाल सुरुमा केवल 4वटा विश्वविद्यालय सीमित थियो र सन् 1969मा अमेरिकी रक्षा विभागले कम्प्युटरहरूको सञ्जाल प्रयोगमा ल्याएको हो र उक्त सञ्जाललाई नै आर्पानेट भनिन्छ। र यस बेला केवल केही वैज्ञानिक, इन्जिनियर र प्राध्यापकमा मात्र सीमित थियो। त्यसै गरी एकैछिन इन्टरनेटको बाह्य प्रयोग सन् 1900, यो पनि इम्पोर्टेन्ट टपिक पोइन्ट हुनेछ हैन। इन्टरनेटको बाह्य प्रयोग सन् 1986 देखि सुरु भए पनि सन् 1992मा विश्वभरि खुल्ला रूपमा इन्टरनेटको प्रयोग भएको हैन भएको पाइन्छ। तथापि सन् 1982मा TCP/IP मापदण्ड तोकिएपछि लगत्तै इन्टरनेटको प्रयोग भएको मानिन्छ र नेपालमा सन् 1994मा मार्केन्टाइल कम्पनीले इन्टरनेटको प्रयोग गरेको पाइन्छ। संसारभर पूर्ण व्यवसायीकरण सन् 1995मा आएर भएको मानिन्छ हैन, पूर्ण व्यवसायीकरण। त्यस्तै गरी एकैछिन मानिन्छ हैन। विश्वभरि कहिले भयो त व्यवसायीकरण रूप 1995मा भएको त। र अर्को नेक्स्ट टपिकमा के रहेछ हैन, प्रचलित ब्राउजरहरूको केही उदाहरण हैन। जस्तै सोध्न सक्छ निम्नमध्ये कुन कुन ब्राउजर होइन हैन, त्यहाँ कुन ब्राउजर, मोजिला फायरफक्स ब्राउजर हो, गुगल क्रोम पनि ब्राउजर हो, Internet Explorer, Tencent Traveler, Opera, Maxthon, Safari, the world, Netscape, Brave आदि ब्राउजरहरू हुन्। एकैछिन हैन। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ which of the following is equal to the gigabyte GB हैन। जीबी इक्वल्स टु के हुन्छ त, 1 जीबी इक्वल्स टु कति हुन्छ, 1024 MB हैन। यसको सही उत्तर रहेको छ अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? सही उत्तर रहेको छ अप्सन सी इमेल। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर रहेको छ अप्सन बी चार्ल्स बेबेज। र अझै थ्योरी छ हैन, अबको थ्योरीमा छ भने प्रश्न नम्बर 8 को थ्योरी रहेको छ 0 और 1 इक्वल्स टु 1 बिट र 4 bit equals to 1 nibble र 8 bit और 2 nibble equals to 1 byte और character, 1024 byte equals to 1 kilobyte KB, 1024 KB equals to 1 megabyte MB हैन, र 1024 MB megabyte equals to 1 GB हैन, त्यस्तै जिगाबाइट। त्यस्तै गरी 1024 GB equals to 1 terabyte र 1024 TB equals to 1 petabyte र 1024 PB equals to 1 exabyte र 1024 EB exabyte equals to 1 zettabyte। र सम अदर टिप्समा रहेको छ कम्प्युटर इनपुट डिभाइस के कुन कुन हुन् त, keyboard, mouse, scanner, finger print scanner, track ball, retinal scanner हैन, retina scan, light pen, optical character reader OCR हैन, बारकोड रिडर, क्यूआर स्क्यानर, सबै के रिडर के हो त इनपुट डिभाइस हो। भोइस इनपुट सिस्टम हैन, microphone, digital camera, touch screen, keyer सबै इनपुट डिभाइस हुन् भने कम्प्युटर आउटपुट डिभाइसमा monitor, printer, plotter, speaker ETC पर्दछ। र full form of ICT information communication technology, full form of email electronic mail। र च्यानल र अर्को रहेको छ र च्यानललाई लाइक र सब्सक्राइब गर्नु। इन्टरनेटको इमेलको बारेमा रहेको छ अर्को टिप्स भनेको विद्युतीय सन्देश इलेक्ट्रोनिक मेल और इमेल। इमेलको पूर्ण रूप इलेक्ट्रोनिक मेल हो र विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र, समाचार, जानकारीलाई इमेल भनिन्छ। यो इन्टरनेटको सबैभन्दा पुरानो रूप हो। इमेल सेवा सञ्चालनका लागि कम्प्युटर, आइप्याड र मोबाइल जस्ता विद्युतीय साधनमा विशेष किसिमको सफ्टवेयर हुनुपर्छ। इन्टरनेटको माध्यमबाट एक कम्प्युटरबाट अर्को स्थानमा रहेको कम्प्युटरमा विद्युतीय सूचना वा सन्देशहरू पठाउने प्रक्रियालाई इमेल अर्थात् इलेक्ट्रोनिक मेल इमेल भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ व्यक्तिगत सन्देश विभिन्न इमेल सेवा प्रदायक साइटहरू जस्तै जिमेल हैन, @gmail.com हैन, याहु मेल, हटमेल, डब्लुलिङ्क आदिमा खोलिने व्यक्तिगत इमेल मेल एकाउन्ट खाताबाट आदान प्रदान गर्दछ। त्यस्तै गरी इमेलको प्रयोग पहिलो पटक, यो इम्पोर्टेन्ट पोइन्ट हुनेछ, पहिलो पटक इमेलको प्रयोगको सुरुवात सन् 1969मा अमेरिकाको रक्षा विभागबाट भएको थियो र विश्वभरि छिटो, छरितो, सरल र भरपर्दो सञ्चार गर्ने प्रविधि इमेल हो। र इमेलमा तीनवटा पक्ष हुन्छन्, युजर नेम, सिम्बल हैन @ र gmail.com भनेको डोमेन हो। र अर्को फुल फर्म अफ IEMIS, IEMIS को फुल फर्म हुन्छ Integrated Education Management Information System, Integrated Education Management Information System र एकीकृत शैक्षिक होइन। र यसको नेपाली अर्थ हुन्छ एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली। च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। एकदम